यतापट्टि देब्रेपट्टि उभिँदै हुनुहुन्छ हाम्रो केशव भण्डारीज्यू, यतापट्टि उभिँदै हुनुहुन्छ अमृता राईज्यू। बस्नु होला। उहाँहरू कुनै किसिमको नैतिक पतन भएको व्यक्ति हुनुहुन्छ? हुनुहुन्छ भने हुनुहुन्छ भन्नुहोस्, अहिले नै म उहाँहरूलाई भोट नहाल्नु भन्दैछु।
ल सुनिहाल,
कहीँ भ्रष्टाचारमा मुछिएको व्यक्तिहरू उहाँहरू होइन।
कसैको हिम्मत छ?
यदि त्यसो भने स्वच्छ छविको इमान्दार मान्छेहरू उहाँहरूलाई भोट हाल्नुहोस्। उहाँहरूलाई तपाईँहरूले दिएको भोट त्यो श्रम संस्कृतिलाई दिएको भोट, हर्क साम्पाङले दिएको भोट है।
अरे जय माटो जय देश, जय माटो जय देश, जय माटो लेखौँ सबैजना साथी, लाइभ सेयर गरौँ। घट्ने छ।
यदि तपाईँहरूले श्रम संस्कृतिलाई मैले यो मञ्च प्रयोग गरेर मिडिया मार्फत सबै नेपालीलाई यतिखेर भनिरहेको छु, तपाईँहरूलाई पनि भनिरहेको छु, दुईतिरै गफ गरिरहेको छु। यदि तपाईँहरूले हामीलाई भोट दिनुभयो र हामीले जित्यौँ भने के के कुराहरू गर्छ है, अरूले के गर्छन् भन्ने कुरा उनीहरूले भन्छन् होला। कतिले त भिजनै हाम्रो छैन, पछि चुनाव जितिसकेपछि देखा जाएगा भनेर लड्नु भएको छ कति त है। हामी भन्छौँ दुई चारवटा कुराहरू, थुप्रै लामो छ, यति लामो भन्यो भने रात पर्छ, के अरे हामी ढिलो पनि आयौँ, तपाईँहरू फेरि फर्किनु पर्ने बाध्यता म तपाईँहरू।
लाइभ सेयर गरौँ साथी, लाइभ सेयर गरौँ।
नम्बर 1 यो देशको शिक्षा प्रणालीलाई हामी चेन्ज गर्छौँ है।
सुनौ है साथी एजेन्डा।
हाम्रो बुझाइमा, श्रम संस्कृतिको बुझाइमा यदि शिक्षा उत्पादनसँग जोडिएन भने त्यो शिक्षा होइन, यदि शिक्षा निर्माणसँग जोडिएन भने त्यो शिक्षा होइन, यदि शिक्षा आविष्कारसँग जोडिएन भने त्यो शिक्षा होइन। कथा पढेर भोकको पेट नेपाली बाँच्दैन अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। दिनभरि कथा पढेको छ, पाइथागोरस थियरम, ट्रिगोनोमेट्री भन्नेहरू पढेको छ, भरे भोकै सुत्न बाध्य छ। त्यसो भएको कारणले डिग्रीको सर्टिफिकेटलाई बाकसमा थुनेर कोरियन भाषाको वर्णमाला, जापानिज भाषाको वर्णमाला हामीले सिकेको होइन। त्यसो भएको कारणले यो देशमा आमूल परिवर्तन हामी शिक्षाबाट ल्याउनेछौँ। विद्यालय 3 दिन मात्रै हामीले खोल्नुपर्छ, 4 दिन उत्पादन, सिप, कला, साहित्य, निर्माण, तपाईँको चाहिँ आविष्कार लगायतका विषयहरूमा हाम्रो केटाकेटीले पढ्नुपर्छ। मैले बारम्बार भन्ने गरेको छु है, हाम्रो नानीहरूलाई हामी स्कुल पठाउँछौँ, कटुमै सु गरेर आउँछ है।
हेरौँ हाम्रो जेनजी भाइको कस्तो छ है, Gen Z भाइको जोस कस्तो छ हेरौँ ल।
A for apple, B for ball त त्यसरी घोकेको छ नि, तर कसरी सुसु गर्ने भन्ने कुरा सिकाउनु पर्दैन थियो हामीले। 5 कक्षा पढिसकेको हुन्छ हाम्रो छोरा, जुत्ता कसले यस लाउन जान्दैन है, सर्टको टाँक लाउन आउँदैन, 4 कक्षा पढिसकेको हाम्रो छोराछोरीको।
ए साथी हो, नसेलाउँ नसेलाउँ, हानु हानु, जय माटो लेखौँ, जय माटो लेखौँ, नसेलाउँ साथी हो, सेलाउनु हुन्न। यस्तो कुरा सुन्दा त झन् जोस चलेर पो जय माटो हुनुपर्ने त छैन त साथीहरू।
अनि त्यो खालको शिक्षा पढेर यो देशले गरी खान्छ?
सेलायो त, लाइभ सेयर छैन, जय माटो छैन, सेलाइ हो साथीहरू, नसेलाउँ।
गरी खाँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा है हामीले पढिसकेपछि बाँच्न सक्ने, भात खान सक्ने, लुगा लाउन सक्ने र घर बनाउन सक्ने शिक्षा पद्धति हामी लागू गर्छौँ। लेखेर राख्नु। श्रम नै सर्वोपरि उन्नति हो। आज श्रम गर्ने मान्छे, मैले श्रम गर्दाखेरि मलाई ढुङ्गे, बौलाहा, पाठे, जङ्गली, केही न कामको भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु। त्यसो भन्यो भने अहिले भर्खर पनि तपाईँको यता एक होल साथीहरू टिङ्लिङ टिङ्लिङ गर्दै जानुभयो, एकछिन म त्यसमा पनि आउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
यो झिलझिले है हजुर, झिलझिले,
ती मान्छेहरू जो मान्छेले श्रम संस्कृतिलाई खिस्की गरिरहेको छ, ती मान्छेहरू को हुन् थाहा छ?
झापा झिलझिले है।
विदेशीले फालिदिएको रोटी पक्रेर खाइराखेको छ त्यसले है।
ल सुन्नु है साथी,
त्यस्ता युवाहरू जो युवाले हर्क साम्पाङ लगायत हर्क साम्पाङको टिमलाई अरूको कुरा सुनेर विरोध गरिरहेको छ नि, उसको बाउले साउदीमा बेल्चा हान्दैछ है।
झिलझिले हो सा हजुर, झिलझिले, झापाको झिलझिले हजुर।
म त लाउरेको छोरा हुँ भनेर गफ गर्छ, उसको बाउ तपाईँको छैन होइन, तपाईँको छैन काश्मीरमा लड्दैछ कि उता चाहिँ तपाईँको अफगानिस्तानमा कहाँनिर चाहिँ एउटा बन्दुक पक्रेर लड्दैछ।
सही हो, सही हो।
त्यसरी आफ्नो बाउको कमाइ खाएर है ठाँटिएर हिँड्ने युवाहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। Stand on your own feet, आफ्नै खुट्टामा उभिनुहोस् तपाईँ। श्रम संस्कृतिले यो देशलाई सिङ्गापुर बनाउँछु भनेर आएको छैन, हङकङ बनाउँछु भनेको छैन, तर यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउँछ श्रम संस्कृतिले। लेखेर राख्नु, लेखेर राख्नु, माटो छोएर कसम खाउँ हामी सबैले, हर्क साम्पाङ झुटो बोल्दैन।
यस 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 यस, जय माटो, जय माटो, जय माटो लेखौँ सबैजना, नसेलाउँ, सुनौँ ल सुनौँ।
कुरा सुन्नुहोस् र नसेलाउँ है साथीहरू।
मलाई मेरो पुर्खाले झुटो बोल्नु सिकायो, जे हो त्यही बोल भनेर सिकाएको छ।
जय माटो लेखौँ, जय माटो लेखौँ, नसेलाउँ, यस्तो जोस हुनु पर्यो कि।
त्यसले गर्दाखेरि म जे हो त्यो बोल्दाखेरि मान्छेले विरोध गर्यो है। अहिले त्यो आकाशमा भएको चन्द्रमा हो कि सूर्य हो? त्यो त घाम होला है। कसैले मलाई तपाईँको दबाब यतिकै एकजना मान्छेले दबाब दिएर त्यो जुन हो कि जुन हो भन्नुभयो भने म भन्नेवाला छैन, घामै हो भन्छु। त्यस्तो नेतृत्व यो देशलाई चाहिएको हो कि होइन? यदि त्यस्तो खालको तपाईँको सत्य बोल्ने मान्छे यो देशको नेतृत्व चाहिएको हो भने तपाईँहरूले चुनाव चिन्ह माटोमा, अन्जुलीमा राखेको माटोमा अमृता राईज्यूलाई जिताइदिनुहोस्, केशव भण्डारीज्यूलाई जिताइदिनुहोस्, नेपालभरि उठाएका हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुहोस् है। कसम यो माटोको देशको जनतालाई धोका दिने छैन उहाँ।
सुनिहालौँ है साथीहरू।
भ्रष्टाचारमा हाम्रो जिरो सहनशीलता छ।
जय माटो, जय माटो।
म वचन दिन्छु, अमृता राईज्यूले जितेर भ्रष्टाचार गर्नुभयो भने उ त्यो खम्बामा बाँधेर कुट्नुपर्छ उहाँलाई है। छोरा मान्छेले हामी हात लाउँदैनौँ, छोरी चेलीले ठिक बनाउँछ, किनभने उहाँ आफै महिला हुनुहुन्छ है।
सुनिहालौँ है साथी, हाम्रो उम्मेदवार यहाँ हुनुहुन्छ है,
केशव भण्डारीज्यूले भए भ्रष्टाचार गर्नुभयो भने त्यही हुन्छ नियति।
उम्मेदवार यहाँ हुनुहुन्छ।
मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले खम्बामा बाँधेर कुट्नु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहियो?
झापाको झिलझिले हजुर, झापाको झिलझिले,
छाती चिरेर भगवान हनुमानले चाहिँ भगवान राम र सीताको तस्बिर देखाइदिए जस्तो त गर्न सक्दिनँ नि म, होइन?
झापाको झिलझिले है हजुर, झापा झिलझिले।
तर यतिका मिडियालाई राखेर 3 करोड नेपालीको अगाडि बोलेको एउटा वचन गलत वचन बोल्दिनँ, झुटो वचन बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको सत्यवादी मान्छेहरू तपाईँहरूलाई चाहिन्छ भने हाम्रो चाहिँ चुनाव चिन्ह माटोमा भोट हाल्नु। अर्को एजेन्डा, हामी यो देशमा कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ। कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ।
गुड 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 जोस साथीहरू, गुड गुड जोस, गुड जोस, गुड जोस।
हामी किसानको खेतबारीमा जान्छौँ। लेखेर राख्नु, लेखेर राख्नु।
Let's go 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 go, बढ्यो बढ्यो साथीहरू, लाइभ सेयर बढ्यो, लाइभ सेयर गरौँ।
भोलि अमृताजी राजीव जानुहुन्छ, हाम्रो केशव भण्डारी जानुहुन्छ, अर्को सामान जान्छ।
जय माटो लेखौँ, जय देश, जय माटो, जय देश, जय माटो।
खेतबारीको समस्या थाहा नभइकन उत्पादन हुँदैन है। आज यहाँ खेतहरू छन्, बाँझेर बसेको होला, कुलो छ तपाईँहरूको? छैन। मल छ? छैन। उत्पादन भइसकेपछि बजार छ? छैन। हामी खुल्ला बजार अर्थतन्त्र भन्दैनौँ, नियन्त्रित बजार चाहिन्छ।
Thank you, thank you.
नेपालले चाहिने कुरा मात्रै किन्नुपर्छ है, जे पनि जे पनि किनेर हुन्छ। धान हामी आफै उत्पादन गर्न सक्छौँ, धान पनि तपाईँको चाहिँ छिमेकी मुलुकबाट किन्ने, दाल पनि उत्पादन गर्न सक्छौँ, तर दाल पनि त्यहाँबाट किन्ने, सबै कुरा किन्ने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी अल्छी भयौँ, हाम्रो देश पराधीन भयो।
बढौँ साथीहरू, बढौँ बढौँ। जय माटो, जय देश, जय माटो, जय देश, जय माटो, जय माटो।
उत्पादनको हिसाबमा हाम्रो देशमा केही पनि छैन।
जोस को साथमा जाउँ, घट्नै हुन्न साथीहरू।
यो बजाउँदै गरेको माइक पनि विदेशबाट आयो, यो मोबाइल पनि विदेशबाट आयो, त्यो स्पिकर पनि विदेशबाट आयो, त्यो सफारी विदेशबाट आयो, त्यो गाडी विदेशबाट आयो है, घरमा लगाएको डन्डी पनि विदेशबाट आयो, पाता पनि विदेशबाट आयो। स्वदेशमा चाहिँ के छ त हाम्रो? केही छ
सुनिहालौँ है जोस।
है? सिफलमा बोलेको कुरा फेरि पनि भन्नुपर्छ कि है? विदेशी जति सबै फुकालेर जा भन्यो भने नाङ्गै कुद्नुपर्छ, देखाउन नमिल्ने अङ्ग पनि हातले छोप्दै भाग्नुपर्छ।
अनि सही हो, केही छैन।
हाम्रो उत्पादन के छ यो देशमा? त्यसले गर्दाखेरि कृषिमा हामीले ध्यान दिएन भने औषधि भन्छौँ, औषधि पनि कृषिबाटै आउने हो क्या, कृषकले नै जडीबुटी चाहिँ उत्पादन गर्ने। कृषिमा हामीले ठुलो क्रान्ति ल्याउँछौँ। शिक्षामा ल्याउँछौँ नम्बर 1मा, नम्बर 2मा हामी चाहिँ कृषिमा क्रान्ति ल्याउँछौँ, 3मा यो देशको कानुनलाई सुधार गर्छौँ है।
जाउँ है साथीहरू, सररै जाउँ है, जाउँ है, जाउँ है।
हाम्रो देशको कानुन कस्तो छ? धेरै टाढो जानु पर्दैन, यही बाटो हेर्दा हुन्छ।
सबैजनाले ल लाइभ सेयर गरौँ है। घट्नुहुन्न है जोस, यहाँ कुरा सुनौँ, जोस हुनु पर्यो सबैजनाले।
मेलैले एक छेउबाट गर्दा हुँदैन है। मुसाले खेत खनेको कि बाटो बनाएको यो
ल हेरौँ हाम्रो देशको बाटो देख्छ त।
है? धन्न म त आज एक दिन मात्रै आएँ, खोकी खोकी चलिरहेछ, धुलै धुलो। दैनिक हिँड्ने यता आसपासमा बस्ने मान्छेको अवस्था कस्तो होला है? तर यो देशको शासन गर्ने मान्छेहरूलाई के को मतलब? तपाईँ बिराम हुनु कि मर्नु कि जेसुकै होस् है, जनताको चिन्ता छ?
Thank you.
कुन चाहिँ विदेशी ऋणले होइन बनाइदिएको हो यो? इन्जिनियर कहिले आउँदैन है। म तपाईँहरूलाई भन्छु, टेक्निकल अडिट नगरिकन गरेको योजनामा भ्रष्टाचार हुन्छ। के हो त्यो भन्दाखेरि यी कुराहरू सबै बुझ्नलाई मैले पनि तपाईँको नगरपालिका चलाउनु पर्यो अनि अनुभव भयो क्या। जस्तै त्यहाँ पुल बनाउनु खोजेको छ, त्यहाँ डन्डी लागेको छ, पक्कै पनि रड लागेको छ, छैन? 5 सुते रड लगाउनु पर्ने ठाउँमा 4 सुते लगाइराखेको होला। तर यहाँ बस्ने मान्छेलाई के थाहा बिचरा, त्यहाँ बस्ने मान्छेलाई के थाहा, यात्रा गर्नेलाई के को चासो, कतिखेर इटरी पुगौँ, कागजभित्र पुगौँ भन्ने भइरहेको हुन्छ है। इन्जिनियर देख्दिनँ म त, खै कोही देख्दिनँ इन्जिनियर, कोही छ भने यसो हात उठाएर आउनु, यहाँ सोध्छु दुई चारवटा है।
हेरिहालौँ है, यो यहाँको पुलको कुरो गरेको, यो रडको, यहाँनिर भएको रड
अनि 5 केजी को डन्डी किन्नु पर्नेमा 4 केजीको डन्डी किनिसकेपछि 1 केजीको भ्रष्टाचार भएको भएन।
सही कुरा गरेको हो कि विषय हो, हेर्नु होला ले
हेर्दाखेरि चाहिँ बाटो बनेको देख्छौँ हामी, राम्रै छ भन्ने चाहिँ विकास भइराखेको जस्तो लागिरहेछ है। अनि नेता र ठेकदारले दुई चारवटा घर किनिरहेको हुन्छ, कुरा चाहिँ त्यो हो है।
सुनिहालौँ।
यस्ता कानुनहरूलाई जुन कानुन बनाएर भ्रष्टाचार गरेको छ नि, नीतिगत भ्रष्टाचार, यी सारा कुरालाई बन्द गर्छ श्रम संस्कृति है। जनताको जीवनसँग खेलवाड होइन, नक्कली औषधि बेच्नेदेखि लिएर कमसल खालको सामान बेच्नेदेखि लिएर कमिसनको कुरा, यी सारा कुराहरूलाई बन्द गर्छ। गरी खाने वातावरण बनाउँछ, गरी खाने कानुन बनाउँछ। हामीलाई गरी खान सकिँदैन। अहिले यहाँनिर यो सटरहरू सबै बन्द भएको छ कि भर्खर बनाएको हो, आजको कार्यक्रम भएकोले भर्खर उ गरेको हो। अब यो सटरमा एकजनाले दोकान थाल्छ, त्यो दोकान चले पो चल्दैन। किन चल्दैन भने चल्ने वातावरणै छैन है, हो कि भन्नु? जनतासँग पैसै छैन एउटा कुरा, अर्को कुरा त्यो चलाउनलाई भाडा पनि तिर्नु पर्यो, अनि परेको ट्याक्स पनि तिर्नु पर्यो। त्यो ट्याक्स पनि सजिलो गरी तिरे त हुन्थ्यो पो त होइन। अप्ठ्यारो यहीँ अब तपाईँको छैन। अस्ति बेलबारी आउँदाखेरि सफारी चालकहरूले कर तिर्नलाई मात्रै तपाईँको इटरी जानुपर्छ भन्दै थियो। दिनभरि इटरी जान्छ, यस्तो बाटो चाहिँ फेरि दुर्घटना आउँछ ड्याम है। अनि ठुलो गाडी चलाउने त अलिक धनी नै हुन्छ, यस्तो गरेर आउँछ ऊ, जाताले दिइहाल्छ सफारी चलाउने होइन। बिचरा ट्याक्स तिर्न गएको, अब होइन बाटैमा लफडा है, कुट्याङ खानुपर्छ पाक पाक र पोको। अनि प्रहरीकोमा उजुरी गर्नु दियो भने मान्दैन, फेरि गरिबले दिएको उजुरी लिन्छ र पुलिसले। यी सारा कुराहरूलाई हामी चेन्ज गर्छौँ। लेखेर राख्नु, लेखेर राख्नु, अर्को साम्पाङ झुट बोल्दैन है। एउटा गरिबले पनि बाँच्न पाउने अधिकार उसलाई हामी सुनिश्चित गर्छौँ है। एउटा गरिब मान्छे हुन्छ नि, उसलाई अन्याय हुँदैन। पैसा होस् या नहोस्, पढेको होस् या नहोस्, मान्छे त हो नि ऊ, होइन र?
साथी हो।
कुकुर बिरालोलाई, किरा फटेङ्ग्रालाई त बाँच्ने अधिकार हुन्छ भने यो संसारमा एउटा मान्छे उसँग पैसा छैन भन्दैमा उसँग उसलाई बाँच्ने अधिकार हुँदैन त। त्यसो भएको कारणले गर्दाखेरि गरिबको पक्षमा लेखिनेछ है। गरिबको पक्षमा गरिबको जीवन उकास्ने कानुन पनि हामी लेख्छौँ, आर्थिक नीति पनि हामी तय गर्छौँ। यी कुराहरू हामी तब गर्न सक्छौँ जब तपाईँहरूले हामीलाई भोट दिनुहुन्छ। होइन भनेदेखि त गिटार लिने, गफ गर्ने, गीत गाउँदै बस्छु म पनि, उहाँहरू पनि त्यस्तै गर्नु। यी भिजनहरू छन् अहिलेका तपाईँको छैन नयाँ के के भन्नेहरूसँग छ। चस्मा लायो, करोडौँको गाडीमा गरेर हिँड्यो, फुलको माला लामा ने गरेर ल्याउ न तपाईँको 5000वटा माला छ भने म लगाउँछु, पालै पालो लाउँछु है। छक्क पर्छ। पुराना दलहरूको कुरा गर्दाखेरि, पुराना दलहरूले गर्दाखेरि नै देश यहाँ ठाउँ आइपुग्यो। आज हरेक तपाईँको छैन घरबाट एकजना मान्छे परदेशी छ, त्यो परदेशी पर रुँदै बसिरहेको छ, सुख छ उसलाई। फोनमा मात्रै तपाईँले ढाँटेको हो, मलाई यहाँ दुःख छ भन्दा त तपाईँहरू थालिहाल्नुहुन्छ, गुवा गुवा आइज भाइ आइज छोरा, ऋण लिएर पठाएको छ, फेरि ऋण तिरेकै छैन नि, आएपछि फेरि क्यारम बोर्ड ढाँट्नुपर्छ, उसले लुडो भल्लाउनुपर्छ है। लुडोमा चाहिँ फेरि च्याम्पियनै हुन्छ नेपाली, 2 भन्छ 2 नै निकाल्छ ठ्याक है, 4 भन्छ खड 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 ठ्याक 4 आउँछ। लुडो च्याम्पियन र तपाईँ क्यारम बोर्ड च्याम्पियन बनाउने हो त हाम्रो छोराहरूलाई है। त्यसले गर्दाखेरि बरु उतै भए पनि बस्दै गर बाबु भन्छ, उसले पनि ढाँट्छ, तपाईँहरू पनि यहाँ दुःख, घरमा कत्रो दुःख हुन्छ होइन, छोराको यादले रुँदै बसिरहन्छ आमा। यो देश यो ठाउँमा पुरानो दलहरूले गर्दा आयो है। अनेक परिको सन्धि गरेको छ, के गरेको छ। हिजो त परेड खेल्दैन देखाएको थियो होइन, बेसरी भिजन के अरे तपाईँको छैन किर्तिपुरको डाँडामा ल्यापटप हल्लाएर 4 लाख महिनाको कमाइन्छ युवाले भन्ने मान्छेले भन्दै थियो मलाई 4 पाटे मुडेर पठाउनु, मलाई यस्तो गर्नु भन्दै थियो। अब कसले मुड्छ म त अब हेर्नु पर्यो है। यो देशमा समान सन्धि सम्झौताहरू गर्ने होइन, विदेशी ऋणको भारी यति धेरै बोकाएको छ, यति धेरै बोकाएको छ है, कुरा के गर्ने? यी सारा कुराहरू गर्ने पुराना दलले। पुराना दलको बारेमा यति धेरै टिका टिप्पणी गरिरहनु हामीलाई आवश्यक छ जस्तो मलाई लाग्दैन। केपी ओली प्रधानमन्त्री बनाएर फेरि केही पनि हुँदैन, केही हुँदैन। बालुवाले पेलेर तेल निस्केको देख्नु भएको छ? आलुले उसिनेर आलु के अरे ढुङ्गाले उसिनेर आलुदम बन्छ? ढुङ्गा पकाएर खान्छु भन्नु र त्यहाँ भोट हालेर उन्नति हुन्छ भन्नु एउटै हो है। अर्को त छँदैछ। अब यतिखेर फेरि विरोध गर्यो नभन्नु होला, यथार्थ भन्नुपर्छ। यथार्थ कुरा नभनेर देश बिग्रेको। सोझो मान्छे बोल्दैन, फटा मात्रै बोलिरहेको छ, फटा नै नेता हुनु अरे, उसलाई नमस्ते गर्ने गर्छ। अब यत्रोको नेपालीले गर्छ? गर्दैन। अब नेपालीले नमस्ते कसैलाई पनि है। आत्मसम्मानका साथ बाँच्नुपर्छ। नेपालीलाई नेता चाहिँदैन क्या खास, किन चाहिन्छ नेता होइन? हामीलाई नेता चाहिन्छ कोही? म पनि तपाईँहरूको नेता होइन, नेता नसम्झिनु मलाई। म एउटा आवाज मात्रै हो, यसो गरौँ है भन्ने आह्वान मात्रै हो, यसो गरौँ है भन्ने अनुरोध मात्रै हो। त्यो खालको मान्छेहरूले तपाईँको चाहिँ टुङ्गो लगाउँछ? लाउँदैन। विदेशीको पोल्टामा यो देश सुम्पिसकेको अवस्था जस्तो देखिन्छ हेर्दाखेरि होइन। हामीलाई यो देश गुमाउनु पर्ने छ, के अरे चाहना छ? छ भने एकजनाले भनिदिनु, म तपाईँको 2 घन्टा भाषण सुन्छु त्यहाँ बसेर। कारण म सोध्छु, तर तलबाट फुत्ता फुत्ता सोधिरहन्छु, त्यसको उत्तर दिँदै बस्छु। 9 बजीसम्म गरौँ कार्यक्रम होइन, हुँदैन। यो देश गुमाएर विदेश बनाउनु छैन हामीलाई। विकासको ललिपप भन्दा ठुलो हुन्छ है हाम्रो देश। मैले बारम्बार भनिरहेको छु, प्रत्येक सभाबाट भनिरहेको छु। त्यसो भएको कारणले त्यस्ताको पछाडि लाग्नु हुँदैन। तारामा भोट हालेर के हुन्छ? तारामा पो हाल्ने हो कि भनेर हो। मान्छे त त्यही हो होइन, खोल मात्रै फरक क्या, मान्छे सामान त त्यही हो। पहिलाको बिग्रेको खोल चाहिँ नयाँ आएको छ, ऱ्याकिङमा यस्तो खोलेर हेर्दा भित्र त ए फल्ने पो, नमस्ते गरेर छुटिरहेको। हुँदैन, केही हुँदैन, केही नै हुँदैन। ल लेखेर राख्नु। अब अहिले निकै यता त्यता गर्छु भनेर हिँडेको छ, अहिले भर्खर पनि त्यहाँनिर घन्टी हल्लाउँदै हुनुहुन्थ्यो, अब त्यसमा लाउँला है। उहाँहरूलाई सोध्नुहोस् तपाईँको भिजन के छ भन्यो भने टिङलिङ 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 हल्लाउनुहुन्छ हिँड्नुहुन्छ है। केही पनि छैन उहाँहरूको भिजन। बालेन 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 भन्नुहुन्छ, त्यो युवाहरूलाई बिचरा थाहै छैन बालेन भनेको है। त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जानु भनेर उक्साउने, अनि आउनु नि त देश सम्हाल्नु भन्दाखेरि फेरि नआउने, 6 महिना कति लुकेर बस्यो है, हो कि भन्नु। अनि अहिले चाहिँ उही फेरि प्रधानमन्त्री हुने अरे, फेसबुकबाट फेरि मिडिया सबै किन्यो कि क्या हो खै होइन। हाम्रो त यत्रो कार्यक्रम हुन्छ, हाम्रो बारेमा त आउँदैन, उनीहरूको चाहिँ आइरहन्छ। त्यो विचार के हो, विचार के हो उहाँको? एउटै भाषण गरे पनि सुन्दिनँ। बिना ढेवा के भन्दै हुन्थ्यो तल गएर, बिना ढेवा के हुन्छ र, बिना ढेवा के को बिना ढेवा के नहुने कुरा, बिना पैसाको भनेको होला नि। यसरी चल्दैन देश है। He's a dangerous guy, मैले भनिरहेको छु जेनजीलाई, मैले भनिरहेको छु है, खतरनाक मान्छे हो बालेन, चिन्छु म राम्रोसँग। जेनजीको आन्दोलनभन्दा अगाडि राम्रो मैले सम्मान गरेको मान्छे हो, तर त्यस पछाडि उहाँको रोल के हो त है?
सबैजनाले जय माटो जय देश पनि लेख्नु होला। हामी कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सबैहरूले।
यस्तो पनि रोल हुन्छ? घरि के भनेको छ, घरि के भनेको छ। यो सिंहदरबार जलेर गयो, सदन भवन जलेर गयो हाम्रो होइन।
सबैजना जय माटो लेखौँ, जय माटो लेखौँ साथी हो।
तपाईँहरूलाई के लाग्छ हाम्रो छोराछोरी, हाम्रो नाति नातिनाहरू चाहिँ जेनजी हो होइन, तिनीहरूले जलाए जस्तो लाग्छ
लाइभ सेयर गरौँ, थिच्यौँ थिच्यौँ थिच्यौँ, थिचेको थिचेको गरौँ साथी हो। सबैजना लाइभ सेयर गरौँ साथी हो।
है? कसले जलायो होला?
जय माटो लेखौँ।
त्यसले गर्दाखेरि म भनिरहेको छु, देश जलाएर खरानी बनाउनेहरूलाई खबरदार।
ए साथी नथाकौँ है, हेरिहाल।
तपाईँहरूले भोट हाल्नुभयो भने भोलिको दिनमा खरानीको रासमा तपाईँहरू बसिराख्नु, म पनि खरानीको रासमै बस्नुपर्छ होला।
जय माटो लेखौँ, जय माटो लेखौँ, जय माटो लेखौँ, जय माटो, जय माटो।
के गर्नु? हुँदैन, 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 हुँदैन है।
लाइभ सेयर गरौँ, ठोकौँ ठोकौँ साथी हो, ठोकौँ।
खरानीलाई पेलेर पनि तेल निस्किँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन, खरानीलाई पेलेर पनि तेल निस्किँदैन। अहिले झापा 5मा पनि भोलि हाम्रो चाहिँ कार्यक्रम छ।
त्यहाँ पनि बोल्छ है। के छ, एउटाले भन्छ खबरदार तँलाई पख है, तँलाई पख, एउटाले भन्छ तँलाई पख। अनि हामी चाहिँ हेरिराख्नुपर्ने, यस्तो गरेर हेरिराख्नुपर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। प्रतिशोधको राजनीति मात्रै छ। उहाँहरूको एजेन्डा के छ? फलानालाई ठिक बनाउने। अहिले केपी ओलीलाई सोध्यो भने तपाईँको एजेन्डा के छ भन्यो भने बालेनलाई ठिक बनाउने भन्छ होला। बालेनलाई सोध्यो भने तेरो एजेन्डा के छ भने केपी ओलीलाई ठिक बनाउने। अनि भोका नाङ्गा नेपालीले चाहिँ के खाना बाँच्ने? यो देशको ढलेको सान चाहिँ कसरी उठाउने? हिजो मात्रै होइन तपाईँको छैन विदेशी सेना परेड खेल्दै गरेको है। यसको बारेमा के बोल्यो त तिनीहरू है? कोही पनि बोल्न सक्दैन। एमसिसीको बारेमा त कोही बोल्नै सक्दैन। एउटा नेतालाई तपाईँले चाहिँ पत्रकार पनि हुनुहुन्छ, अन्त बोल्दै त बोल्दैन नेता भन्ने बित्तिकै म जस्तो भएको है, म त जहाँ पनि भेटिन्छु, जसको प्रश्नको उत्तर पनि दिइरहेको। उहाँहरूलाई एमसिसीको बारेमा के हो के छ भनेर सोधिदिनु कि यस्तो गरेर टाप दिइहाल्छ। अब अनि त्यस्तो हुतियाराहरूलाई तपाईँहरूले देश जिम्मा दिने यसपालि दिने हो है? म चुनौती दिन्छु, बालेनले नो एमसिसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्, त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने भनेर है।
हिम्मत छ, हिम्मत छ, हिम्मत छ, गरेर देखाउने, ल गरेर देखा।
रवि लामिछानेले नो एमसिसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर।
हो एमसिसीको विरुद्धमा चाहिँ ल विरोध गरेर देखा ल नो।
कुलमान घिसिङले नो एमसिसी भनेर देखाओस्, त्यस पछाडि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। पुरानोले त के हाल्थ्यो, उनीहरूले नै पास गरे, हाल्दैन भन्दैन उनीहरूले। त्यसो भएको कारणले गर्दाखेरि यो देशको स्वाधीनताको पक्षमा को छ त आज? बुझ्नुहोस्, चिन्नुहोस्। बुझ्ने मान्छेलाई इसारा काफी छ होइन? खुट्टी हेरेर चाल पाउँछ भने जस्तो होइन। हिजो मात्रै मैले सुन्दै थिएँ, झापाको मान्छे त यस्तो हो, गोरुको सिङ हेरेर त्यो गोरु कति वर्ष बाँच्छ भनेर भनिदिन्छ भनेर भन्दै थियो। झापाबाट राजनीतिक चेतना होइन जुन किसिमले उठेको छ, झापाली जनतालाई म सिकाइराख्न चाहन्न। यो मैले भनेको सबै नेपाली, सारा नेपालीलाई भनिरहेको छु मिडियामा। तपाईँहरू चलाक हुनुहुन्छ है। यी सारा कुराहरूलाई केलाएर हेर्नुपर्छ। त्यत्तिकै हावामा के के बजाएर हुँदैन, के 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 बजाइ हिँडेर कराएर हुँदैन, ए गरेर त्यसरी चलाउने हो त। भोलि कानुन पनि हे गर्दै बनाउने हो, शिक्षा क्रान्ति पनि हे गरेर ल्याउने हो। हामीले आर्थिक क्रान्ति हा हा हु गरेर चल्छ। विदेशी डिजाइनबाट मुक्त गर्नुपर्छ यो देशलाई। यदि त्यसो भने यही देशको मौलिक विचार चाहिन्छ, श्रम संस्कृति चाहिन्छ। त्यो श्रम संस्कृति आजदेखि मैले तपाईँलाई दिएँ।
लाइभ सेयर गरौँ साथी हो, लाइभ सेयर गरौँ।
यो श्रम संस्कृति तपाईँ हाम्रो सबैको हो है।
जय माटो लेखौँ, जय माटो जय देश लेखौँ।
यहाँ अमृता राई जितिरहँदा तपाईँ हरेक व्यक्ति नेपाली जितेको हुन्छ, यो देशको झन्डाले जितेको हुन्छ, यो देशको शान मान र स्वाभिमानले जितेको हुन्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देश जिन्दाबाद, यो देश जिन्दाबाद, जय माटो जय देश हो। हाम्रो चन्द्र सूर्याङ्कित झन्डा मैले बारम्बार भनिरहेको छु, तिनवटा कुराले देश निर्धारण गर्छ, सेना, झन्डा र पैसा। भन्दैछु, भोलिको दिनमा हाम्रो ठाउँ चाहिँ रहने, तपाईँ र म पनि रहने, तर यो देशको झन्डा रहेन भने, यो देशमा विदेशी सेना आयो भने, यो देशमा हाम्रो पैसा होइन विदेशी पैसा चल्न थाल्यो भने तपाईँले स्वीकार्य छ?
घन्टीले बेचिसक्यो, फ्ल्याग नेपालको झन्डै बेचिसक्यो।
बरु त्यो भन्दा म त मृत्यु स्वीकार छ, मर्न तयार छ, म त्यो चाहिँ स्वीकार्दैन। यो देशको रक्षा मैले भने उन्नति मात्रै ठुलो कुरो होइन, विकासको कुरा गरेर विकासको तपाईँको एजेन्डा लिएर कोही मान्छे देश लिन आयो भने तपाईँले दिएर पठाउने? म तपाईँलाई त्यो भन्न चाहन्छु, तपाईँलाई देश दिन मन लागेको छ? यदि छैन भने यसपालि तपाईँहरूले निर्णय गर्नुपर्छ। सबैलाई म भन्न चाहन्छु, यो देशको रक्षा गर्न निस्किएको पार्टी हो श्रम संस्कृति। यो चान्चुने कुरा छैन है। यो बाटो नबन्दा पनि हुन्छ, तर यो देश नेपालै रहनुपर्छ नि, होइन?
Thank
यो बाटो चाहिँ चिल्लो बनाउने अनि यो नेपालको नाम चाहिँ फेरेर अर्को बनाउँ है भन्यो भने तपाईँलाई मान्ने हुन्छ?
ठोकौँ ठोकौँ ठोकौँ।
म चाहिँ मान्दिनँ, एटलिस्ट म चाहिँ मान्दिनँ। 3 करोड नेपालीलाई सबैले मानोस्, म चाहिँ मान्ने होला छैन। तपाईँ पनि मान्नुहुन्न होला, होइन? त्यो कुरा हो यो।
बारम्बार मैले भनिरहेको छु, यदि हाम्रा नयाँ आउने साथीहरू के के भन्ने साथीहरू पनि राष्ट्रियताको पक्षमा हामी जस्तै खुलेर यही विचारमा होइन आउनुभएको थियो भने हामी गठबन्धन गर्थ्यौँ, किन गर्दैनौँ
एक घन्टीका साथीहरू सुन न हौ कुरा। जय घन्टी छोडिदेऊ क्या, तिम्रो घन्टी हल्लाउनु साथी हो।
है? मलाई पनि त सजिलै हुन्थ्यो होला नि त, म 200 केजीको भारी सकि नसकी बोकिरहेको छु, कोही मान्छेले मलाई पनि बोकेर छैन उकालो चढ्न सघायो भने त म पनि त खुसी नै हुन्थ्यो होला नि त है।
घन्टी हल्लाउनु छोड, आफ्नै घन्टी हल्लाउँछ है साथी हो।
तर हाम्रो गन्तव्य नै मिलेन है। राष्ट्रघात गरेर भएको विकास के विकास होइन? देशको नदी नालाको बेचेर गरेको विकास के विकास? देशको सिमाना गुमाएर गरेको विकास के विकास? त्यो भन्न चाहन्छु। अब यहाँ बिस्तारै बिस्तारै देखा पर्दैछ, थुप्रै विश्लेषकले भनिरहेका छन्, मैले पनि भनिरहेको छु, हामी सबैले भनिरहेका छौँ, हाम्रो यो भूमि कुनै अर्को देशको सैनिक अखडा बन्नु हुँदैन। यदि बन्यो भने त्यसले त्यहाँबाट टेकेर अर्कोतिर आक्रमण गर्छ र अर्को तपाईँको चाहिँ दुईटा कुरा गरौँ न, हामी कत्रो कत्रो राष्ट्रहरूको बिचमा छौँ। यतापट्टि दक्षिणपट्टि पनि न्युक्लियर वेपन बोकेको, आणविक हतियार भएको देश, आणविक हतियारले सुसज्जित भएको देश उत्तरतर्फ, त्यसको बिचमा हामीले बाँचिरहेका छौँ। अत्यन्तै सन्तुलन र अत्यन्तै संवेदनशील तरिकाले हामी बाँच्नुपर्छ
जाउँ जाउँ साथी हो, जाउँ।
होइन।
जय माटो जय माटो लेखौँ, जय माटो लेखौँ, जय माटो लेखौँ, जोसमा लेखौँ, सबैजनाले जुटौँ साथीहरू, जुटौँ।
यो भूमिलाई टेकेर उत्तरतर्फ एट्याक गरे पनि दक्षिणतर्फ एट्याक गरे पनि उताबाट चाहिँ आउँछ कि आउँदैन एट्याक हाम्रो टाउकोमा, अनि हामी ठेक्न सक्छौँ?
जय माटो लेखेर जाउँ जाउँ जाउँ, सुई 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 जाउँ।
सक्दैनौँ। त्यसले गर्दाखेरि असंलग्न परराष्ट्र नीतिको पक्षमा उभिनुपर्छ।
लाइभ सेयर गरौँ सबैजना साथी हो,
बुद्ध जन्मेको देश, सानो एउटा देशलाई बचाइराख्नका लागि यो बुद्धिमत्ता पनि हामीलाई छ।
लाइभ सेयर गरौँ साथीहरू, लाइभ सेयर गरौँ।
र जबसम्म हामी श्रम गर्दैनौँ, आफ्नै देशमा उत्पादन गर्छौँ भन्ने विश्वास लिँदैनौँ, विदेशीले हामीलाई पैसा दिन्छ अनि म पक्रेर खान्छु, विदेशीले पैसा दिन्छ र बाटो बनाउँछु, अस्पताल बनाउँछु र शिक्षालय विद्यालय बनाउँछु भनेर बाँचिरह्यौँ भने
जाउँ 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 जाउँ। घन्टे साथीहरूलाई मुख बन्द हुने गरी लाइभ सेयर गरौँ साथी हो।